दर्शकबिन, कक्षा 6 मा पढ्दै गरेकी विमला थापा सधैँ कक्षामा तेस्रो हुन्थिन्। 3 वर्ष अगाडिदेखि विमलाकी आमा बिरामीले थला परिन्। बाहिर भित्र गर्न पनि अरूको सहारा लिनुपर्ने भयो। त्यति मात्र होइन दर्शकबिन, घरको कान्छो अंकल पनि 2 वर्ष अगाडिबाट बिरामी परे। उनी पनि बाहिर भित्र गर्न अर्काकै सहारा चाहिन्छ। जब अंकल बिरामी पर्नुभयो, अन्टी कहाँ जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन। अंकलको सानो छोरा अंकल अनि आमाको सहारा बन्नको लागि पढाइ छोड्नुपर्ने भयो, विमला भन्छिन्।
मम्मी पनि बिरामी भइकन मम्मीलाई हेर्नु पऱ्यो नि, त्यही भएर छाडेको थिएँ। अनि अंकल पनि अब त्यसपछि अंकल पनि यस्तै बिरामी हुन लाग्नुभयो, अनि त्यही भएर छाड्नु।
के के गर्नुपर्छ दिनभरि मम्मी र अंकललाई?
अब दिसा पिसाब लाग्यो भने दिसा पिसाब गरिदिने, अनि यताउता अब केही चाहियो भने खानासाना पानी सानी ल्याइदिने, तिन तिन काम गरिदिन्छु यहाँ।
सधैँ साथीहरू स्कुल ड्रेस लगाएर यही बाटो हिँड्नुहुन्छ। मन अत्यन्त भक्कानिन्छ। मलाई पनि स्कुल जान मन लाग्छ, तर के गर्नु, आमा र अंकलको अवस्था हेर्छु, फेरि आफ्नो रहरलाई मारेर उहाँहरूको सेवामा लाग्छु।
भेट हुन्छ तिनीहरूले गरेको, तिनीहरू पढ्न गएको कस्तो अर्कै लाग्छ क्या।
के भन्नुहुन्छ साथीहरूले?
अब किन पढ्दैन भन्छन्, अनि घरको स्थिति यस्तो छ भन्छु। पढ्न मन त लाग्छ नि, अरूले पढेको हेरेको, अब म जस्तो सँगहरूले पनि कस्तो अरू ड्रेस लगाएको त्यो देखेर मलाई पनि पढ्न मन लाग्छ।
हजुर।
अब घरको स्थिति त्यस्तै भइकन मम्मी र अंकललाई हेर्नु पऱ्यो, त्यही भएर मैले पढाइ छाडेँ।
विमलाका बुवा ढ्यारीमा अर्काको घरमा लेबर गर्छन्। बुवाले एक दिन काम गर्नु भएन भने हामी भोक्कै हुन्छौँ, विमला भन्छिन्। आमा र अंकल हिँड्न सक्नु हुँदैन, दिनभर उहाँहरूलाई सहारा चाहिन्छ, खाना पकाउनु पर्छ। यस्तो देख्दा देख्दै म कसरी पढ्न सक्छु? मिडियामा आएपछि कसैले सहयोग गरिदिए उहाँको उपचार गरेर ठिक हुन्छ कि भनेर मिडिया बोलाएको। खाना पकाएर खान सक्ने अनि बाहिर भित्र गर्न सक्ने मात्र भए फेरि स्कुल पढ्ने थिए, 15 वर्षीय विमलाको भनाइ हो। घोराई उपमहानगरपालिका वडा नम्बर 15 घर भएकी विमलाको यही एउटा झुपडी बास मात्रै हो। बुवाले साँझ बिहान लेबर काम नगरे उनीहरू भोक भोकै बस्नुपर्ने स्थिति छ।
पढ्दा पढ्दै छाड्यो।
6 क्लासमा पढ्दा पढ्दै छाड्नुभयो। किन छाड्नुभयो त पढ्नलाई?
मम्मी पनि बिरामी भइकन मम्मीलाई हेर्नु पऱ्यो नि, त्यही भएर छाडेको थिएँ। अनि अंकल पनि अब त्यसपछि अंकल पनि यस्तै बिरामी हुन लाग्नुभयो, अनि त्यही भएर छाड्नु पऱ्यो मम्मी र अंकललाई हेर्नु।
त्यो हेर्नको लागि। बुवाले के गर्नुहुन्छ?
घर बनाउने यस्तै मिस्त्री काम।
दिनभरि बुवा चाहिँ काममा जानुहुन्छ, दिनभरि बिरामी एक्लै हुनुहुन्छ भनेर हेर्नको लागि तपाईँले छोड्नु पर्यो।
हजुर।
किन पढ्न मन थिएन तपाईँलाई?
पढ्न मन त लाग्छ नि, अरूले पढेको हेरेको, अब म जस्तो सँगहरूले पनि कस्तो अरू ड्रेस लगाएको त्यो देखेर मलाई पनि पढ्न मन लाग्छ।
हजुर।
अब घरको स्थिति त्यस्तै भइकन मम्मी र अंकललाई हेर्नु पऱ्यो, त्यही भएर मैले पढाइ छाडेँ।
ए, यो अवस्थाले गर्दा तपाईँले पढाइ छाड्नु पर्यो।
हजुर।
पढेर के बन्ने इच्छा थियो तपाईँको?
अब जे भए पनि अब पढेपछि अब नपढ्दासम्म त अब केही पनि हुन्न, त्यही भएर पढेपछि कुनै न कुनै त हुन्थ्यो, त्यही भएर।
ए, मम्मीलाई कहिलेदेखि त्यो भएको?
मम्मीलाई त भयो 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
तपाईँ चाहिँ के के गर्नुपर्छ दिनभरि मम्मी र अंकललाई?
अब दिसा पिसाब लाग्यो भने दिसा पिसाब गरिदिने, अनि यताउता अब केही चाहियो भने खानासाना पानी सानी ल्याइदिने, तिन तिन काम गरिदिन्छु यहाँ।
ए, पढ्ने इच्छा हुँदा हुँदै यो बिरामी। अब चाहिँ तपाईँलाई के लाग्छ, उहाँहरूको उपचार भइदियो भने म पढ्छु जस्तो लाग्छ कि छोडिदिन्छु भन्ने लाग्छ पढाइ?
पढ्छु जस्तो लाग्छ। यहाँहरूको उपचार छिटो होस् अनि त्यहीँहरू हिँड्नु सक्नुहोस्, पढोस्, अनि म नि पढ्न पाऊँ भन्ने लाग्छ।
उहाँहरू बाहिर भित्र गर्ने पकाइ खानेसम्मको स्थिति भयो भने तपाईँ पनि स्कुल जान पाऊँ भन्ने छ तपाईँलाई?
हजुर।
तपाईँले कहाँ पढ्नुहुन्थ्यो, कुन स्कुल?
श्री जयश्वर माध्यम।
ए, 6मा पढ्दा पढ्दा कति वर्ष भयो तपाईँले छोड्नु भएको?
2 वर्ष भयो।
2 वर्ष पढाइ छोड्नु भयो।
हजुर।
अनि बाबुले पढ्नुहुन्छ, सानो बाबुले?
पहिला मिचिहाल्नु पर्थ्यो, अहिले यसले पनि छाडिदियो।
हजुर। यसले पनि छाडिदियो, भाइले पनि छाड्नु पर्यो। किन अंकल बिरामी हुनुभन्दा अगाडि चाहिँ भाइले पनि पढ्नुहुन्थ्यो?
बाबुले पनि पढ्थ्यो।
अहिले बाबुको त मम्मी पनि हुनुहुँदो रहेछ यहाँ।
बिरामी अब बिरामी नहुँदासम्म यहीँ बसिरहनु भएको थियो, अनि बिरामी हुन बित्तिकै त्यहाँ पनि जानुभयो।
ए, कहिलेकाहीँ तपाईँलाई मैले मेरो बुवाले मलाई उपचार गरिदिएपछि, मम्मी र अङ्कललाई उपचार गरिदिएपछि म पढ्न पाउँथेँ भन्ने मनमा कुराहरू खेल्छन्, म पनि स्कुल जान पाए हुन्थ्यो भन्ने के लाग्छ भन्नुहोस् त?
खेल्छ। अब मम्मी बाबा अरे मम्मी र अंकल अब ठिक भएपछि म पनि स्कुल पढ्न पाऊँ भन्ने, केही गर्न पाऊँ भन्ने लाग्छ।
कहिलेकाहीँ साथीहरूसँग भेट हुन्छ,
भेट हुन्छ, तिनीहरूले गरेको, तिनीहरू पढ्न गएको कस्तो अर्कै लाग्छ क्या।
के भन्नुहुन्छ साथीहरूले?
अब किन पढ्दैन भन्छन्, अनि घरको स्थिति यस्तो छ भन्छु। त्यही हो।
यस्तो अवस्था तपाईँ पढ्ने इच्छा हुँदा हुँदै पनि बिरामीले गर्दा तपाईँ पढ्न नपाइरहँदा साह्रै अत्यन्त दुःखदायक स्थिति हो। राज्यले कमसेकम बिरामी स्वास्थ्य र शिक्षालाई फ्री गरिदिएको भए अथवा स्वास्थ्य उपचारको लागि सित्तैमा उपचार भइदिएको भए बहिनीले पढ्नुहुन्थ्यो, भोलिको दिनमा यो राज्यलाई चाहिने जनशक्ति हुन सक्नुहुन्थ्यो। उहाँले राम्रो पढ्नु भएको केही पोजिसन आउँथ्यो तपाईँको स्कुलमा?
हजुर।
के आउनुहुन्थ्यो?
थर्ड।
थर्ड हुनुहुन्थ्यो। ए, अहिले यो अवस्थाले गर्दा तपाईँ पढ्ने चाहना हुँदा हुँदै पनि तपाईँले छोड्नुपर्ने भयो होइन?
हजुर।
अब के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकको लागि? तपाईँ जस्तो एउटा छोरी, जिम्मेवार छोरी, तपाईँले अंकल र आमाको हेरचाहका लागि स्कुल नै आफ्नो पढाइ नै करियर नै छोड्नु पर्यो। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोग गरिदिनु होला सकेसम्म, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिएपछि मेरो मम्मी र मेरो अङ्कललाई ठिक पार्ने होस्, अनि म पनि छिटै पढ्न पाऊँ।
अंकल र मम्मीलाई उपचार भयो भने, उहाँहरू बाहिरभित्र गर्न सक्नुभयो भने म पनि पढ्थेँ भन्ने लाग्छ तपाईँलाई?
हजुर।
थोरै उता बुवासँग जोडिन्छु है म यसरी। अब पढ्ने छोरी पनि यो अवस्थाले गर्दाखेरि स्कुल छोड्नुपर्ने बाध्यता भयो। तपाईँ चाहिँ दिनभरि मजदुरी गर्नुहुन्छ, साह्रै कुराहरू खेल्छन् होला, कस्ता कस्ता कुरा खेल्छन् सर?
कुरा त खेल्छ नि, अब के सबैको अब घरमा देखिन्छ हुन्छ। अब आफ्नो घरमा घर आउँदाखेरि अब बिमारी, अब भाइ पनि बिमारी भए देखिन्छ, स्वास्नी बिमारी भए देखिन्छ, छोरी पढ्न पाउन्न, मनमा त अर्कै खेल आइहाल्छ हेर्नुहोस्।
ए,
किनभने जस्तो अरू घरमा त्यस्तै पनि मेरो पनि होस्, राम्रो होस्, छोरी पढ्न जाओस्, मेरो घरमा चाहिँ नि बुढी अनि भाइ राम्रो होस्, हिँड्नुहोस् भन्ने मन त्यो ख्याल लाग्छ।
अब हेरिराख्नु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ उपचारको लागि, छोरी पढाइदिनको लागि?
अब छोरीलाई पढाउनलाई अब म के भन्छु भने सहयोग गर्ने, म यसो दुःखी छु हेर्नुहोस्, म नि घरमा लेबर काम गरेर खाने मान्छे हुँ, मेरो लेबर काम गरेर मलाई पुग्दैन हेर्नुहोस्, किनभने अब साँझ बिहान खानु पऱ्यो, भाइ हेर्नुपर्छ, बुढी हेर्नुपर्छ, बिमार छन्, सहयोग गरिदिनुलाई राम्रो होला।
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, सहयोग गरिदिनु होला भन्छु म।
दर्शकवृन्द, हामीले स्क्रिनमा।